हेलो।
हजुर।
हजुर माइमी, मलाई चिन्यौ?
अँ, चिने।
को भन त?
निशान्त होइन? के भन्न खोजे?
मैले के भन्न खोजेँ तिमीले बुझिसक्यो होला।
या निशान्त, नचाटो न त्यसै।
यार झन् मेरो लाइफको कुरा गरिरहेको छु, तिम्रो मेरो लाइफ, हाम्रो फ्युचर।
कहाँ मेरो त्यो फेक भइदिए मैले तिमी पागल भएको हो भनेको। अनि मैले कहाँ, अनि मैले तिमीलाई अहिलेसम्म त्यस्तो नजरले हेरेकै छैन। मैले तिमीलाई एज अ फ्रेन्ड, हामी फ्रेन्ड हो, हामी फ्रेन्ड भनेरै बसिरहेको होइन त। अनि अचानक तिमीलाई के भूत चढ्छ हौ बेला बेलामा? के अरे?
हजुर यसो भने कि हामी बिहे गरेर राम्ररी बसौँला, पछि पछि पहिला पहिला हाम्रो रिलेसन बनाऊँ होइन, अनि बिहे गरेर राम्ररी बसौँला होइन।
You serious?
म लिटरली लाइक रोइरहेको छु कि मैले यस्तो भन्दाखेरि नि मेरो आँखाभरि आँसु भइरहेछ माई होइन। So hello guys, what's up? It's me Nishant Paudyal back again with my brand new video. अनि आजको भिडियो चाहिँ we're gonna prank Mahime Mahato होइन। Yes, you heard it correct. ए पहिल्यै गरिसके होइन र माइमेलाई फेरि किन भन्ने जस्तो कमेन्टहरू आउन सक्छ। पहिला मैले धेरै नै धेरै महिना अगाडि गरेँ हो, अनि अहिले चाहिँ पार्ट 2 लिएर आएको छु। अहिले चाहिँ मैले चिनेर नै माइमेलाई चाहिँ प्र्याङ्क गर्न लागेको छु होइन। अनि यहाँ माइमे गट प्र्याङ्क पार्ट 2। कस्तो लाग्छ video, do let me know down in the comment section. अनि को को टिकटकर, को को सेलिब्रेटीलाई प्र्याङ्क गरेको देख्न चाहनुहुन्छ, do let me know down in the comment section right there. अनि या that's it. अनि या these days like मैले सोचिसकेको छु अब हप्तामा दुईवटा भिडियो हाल्छु भनेर। अनि I'm like doing quite well अहिले, अनि राम्रै गइरहेछ। त्यो मैले सोचेको जे सोचेको थिएँ त्यो पनि राम्रै भइरहेछ। अनि यहाँ भिडियोज अब हप्तामा एउटा आउँछ, हप्तामा दुईवटा भिडियोज आउँछ। सो सपोर्ट गरिदिनु होला। अनि को कोलाई गरेको देख्न चाहनुहुन्छ पनि do let me know down in the comment section right there. अनि yeah man, before the video starts, I'd like to talk about the video sponsors. This video is sponsored to you by English Hub भन्ने एउटा एप होइन। हजुरहरूलाई जान्न चाहनुहुन्छ मैले अहिले लकडाउनमा के गरेर बसिरहेको छु भनेर घरमा, मैले basically English language through the app English Hub चाहिँ मैले इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको छु होइन। डाउनलोड गर्नु होला। अनि त्यहाँ त्यो एप डाउनलोड गरेर मेरो रेजिस्टर ए सरी कोड वर्ड भन्नै सरी। सो गाइज त्यहाँ चाहिँ मेरो रिफरल कोड 92040P use गर्नुभयो भने चाहिँ 7000 पर्छ हजुरको कोर्सको लागि होइन। हजुरले 1000 रुपिस चाहिँ हजुरलाई धेरै प्रफिट, 1000 रुपिस चाहिँ डिस्काउन्ट हुन्छ मेरो कोड युज गर्नुभयो भने। So yes, use my code अनि go learn English if you want to. अनि it's like धेरै नै राम्रो एप होइन, it's helping me a lot as well. अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यो एपको एउटा छोटो एड हेरेर चाहिँ भिडियो स्टार्ट गरौँ है त।
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट विकल्प हो इङ्ग्लिस हब। इङ्ग्लिस हबको सिकाउने शैली एकदमै राम्रो छ। इङ्ग्लिस हब एउटा मोबाइल एप्लिकेसन हो जुन विश्वको कुनै पनि ठाउँबाट प्रयोग गर्न र जसबाट इङ्ग्लिस सिक्न सकिन्छ। जुनसुकै उमेरकाले पनि क्लास लिन सक्छन्। यो एप्लिकेसनमा 120 भन्दा धेरै भिडियोजहरू छन् जसमा बेसिकदेखि एडभान्ससम्मको ग्रामर र भोक्याबुलरीलाई एकदमै सजिलो तरिकामा बुझाइएको छ। प्रत्येक भिडियोमा ग्रामर र भोक्याबुलरी प्र्याक्टिस गर्नको लागि प्रशस्त मटेरियलहरू छन्। भिडियोसँग सम्बन्धित नोटहरू पनि प्रशस्त राखिएको छ र सबैभन्दा राम्रो कुरा त भिडियोमा होमवर्क दिइएको हुन्छ। तपाईले होमवर्क गरेर इङ्ग्लिस हबमा अपलोड गर्नुपर्छ। तपाईले गरेको सही छ अथवा गलत भनेर इङ्ग्लिस हबबाट चेक गरेर तपाईलाई उचित सुझाव पनि दिइन्छ। इङ्ग्लिस हबमा क्लास लिइसकेपछि स्पिकिङ र राइटिङ प्र्याक्टिसको लागि 80 देखि 90 दिनसम्म भिडियो कलबाट क्लास गर्न सकिन्छ। यो सबै कुरालाई भिडियोमा देखाए अनुसार तीनवटा लेभलमा बाँडिएको छ, जसले गर्दा तपाईले आफ्नो इङ्ग्लिसको लेभल अनुसारको क्लास गर्न सजिलो हुनेछ र क्लास इन्ट्रेस्टिङ पनि हुनेछ। र जब तपाईँ इङ्ग्लिस हबबाट आफ्नो क्लास पुरा गर्नुहुन्छ तब तपाईले पढेको सम्पूर्ण कुराहरू तपाईको एपमा नै सुरक्षित रहन्छन् र तपाईले इङ्ग्लिस हबमा पढ्ने विद्यार्थीहरूसँग इङ्ग्लिस बोलेर प्र्याक्टिस गर्नको लागि भोइस कल सिस्टम पनि प्राप्त गर्नुहुनेछ। सबै कोर्स गर्न लाग्ने शुल्क मात्र रु 7000। एप सम्बन्धी कुनै जानकारी लिनु परेमा इङ्ग्लिस हबको आधिकारिक फोन नम्बर 9860279942 9860279942 मा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने यो नम्बरमा भाइबर अथवा वाट्सएप मार्फत पनि कल गर्न सक्नुहुन्छ। इङ्ग्लिस कुनै पनि ठाउँबाट कुनै पनि तरिकाले सिक्न सकिन्छ, तर इङ्ग्लिस हबबाट सिक्दा सजिलो तरिकाले समय र पैसा दुवैको बचत गरेर सिक्न सकिन्छ। एप डाउनलोड गर्नको लागि भिडियो डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गर्नुहोस्। English Hub.
We are gonna call her. अनि त्यसपछि हल्का अब त्यसपछि उसलाई अब I love you I love you भनेर चाटिन्छ। अनि त्यही हो होइन। Let's call her अब।
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अत्यावश्यक नभए घरबाट बाहिर ननिस्कौं। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाक।
हेलो।
हेलो।
हजुर।
हजुर माइमी, मलाई चिन्यौ?
अँ, चिने।
को भन त?
निशान्त होइन?
हो, सुन न माइमी। हजुर।
अँ, के भयो? नम्बर सेभ थियो।
सुन न, तिमीलाई मैले पास्ट मन्थदेखि मैले तिमीलाई साँच्चै नै एउटा ठुलो कुरा गर्नु थियो क्या।
के कुरा? के कुरा?
हाम्रो चाहिँ अब हेर, हामी अहिले साथी साथी छौँ है,
अँ।
साथी छौँ। यो हाम्रो साथीको रिलेसनलाई चाहिँ हल्का साथीभन्दा नि स्ट्रङ रिलेसन बनाउनु पर्यो भन्ने चाहिँ मेरो सोच थियो कि माई।
We are good friends.
अनि त्यही त, we are good friends, तर लाइक we shall be त्यो गुड फ्रेन्ड्स मात्र भएर भएन होइन। यो हाम्रो यो रिलेसनलाई हल्का अझै गुड फ्रेन्ड्स भन्दा अझै स्ट्रङ बनाउनु पऱ्यो कि। केही उपाय होला माई?
के भन्न खोजे?
मैले के भन्नु खोजेँ तिमीले बुझिसक्यो होला।
या निशान्त, नचाटो न त्यसै।
होइन भने चाटे होइन यार, मैले यस्तो हो कि माई, तिमीलाई जहिले अब टेक्स्टमा भनौँ भने कस्तो अब सकिँदैन सकिँदैन होइन। अनि आज चाहिँ मैले बिहान बिहान मन्दिर गएँ, पहिला बिहान बिहान मन्दिर गएँ, आज चाहिँ भगवान् जसरी नै भन्न सकोस् माईलाई भन्ने जस्तो भयो। अनि त्यसपछि चाहिँ मैले आज फाइनली भनेँ यार।
जे पायो त्यही तिमीले मलाई प्र्याङ्क गरेको फेरि।
ल म तिमीलाई एकचोटि प्र्याङ्क गरिसकेको छु, कसरी किन दुईचोटि गर्नु परेन?
साँच्ची?
अरे प्र्याङ्क किन गर्नु हो यस्तो सिरियस कुरामा यार? झन् मेरो लाइफको कुरा गरिरहेको छु, तिम्रो मेरो लाइफ, हाम्रो फ्युचर।
कहाँ मेरो त्यो फेक भइदियो, मैले तिमीलाई त्यस्तो, मैले तिम्रो बारेमा त्यस्तो सोचेकै छैन अनि।
होइन त्यही त, अब सोच्नु बिस्तारै होइन। अब त्यो कस्तो कुरा गरे त्यो हामीले चेन्ज आफैबाट गर्ने हो कि त्यो बिस्तारै अब सोच्नु पर्यो नि त।
के गर्ने?
हो भने माई, म त लास्टै सिरियस छु। तिम्रो लास्ट तिमीले मलाई तिम्रो आफ्नो, तिमी अहिले सिङ्गल छौ है?
तिमी पागल भएको हो भनेको। अनि मैले कहाँ, अनि मैले तिमीलाई अहिलेसम्म त्यस्तो नजरले हेरेकै छैन। मैले तिमीलाई एज अ फ्रेन्ड, हामी फ्रेन्ड हो, हामी फ्रेन्ड भनेरै बसिरहेको होइन त। अनि अचानक तिमीलाई के भूत चढ्छ हौ बेला बेलामा?
होइन यार माई, खोइ के भयो के भयो, यो भूत हो कि राम हो कि भगवान् हो कि के हो? अब के भन्नु के यार।
रावण हो रावण, जे पायो त्यही।
माई सुन न,
अँ भन।
ए हामी बिहे,
के अरे?
हजुर यसो भने कि हामी बिहे गरेर राम्ररी बसौँला पछि पछि, पहिला पहिला हाम्रो रिलेसन बनाऊँ होइन, अनि बिहे गरेर राम्ररी बसौँला होइन।
You serious?
म लिटरली लाइक रोइरहेको छु कि मैले यस्तो भन्दाखेरि नि मेरो आँखाभरि आँसु भइरहेछ माई होइन।
अरे मलाई त कस्तो हाँसो लाग्यो, तिमी साँच्ची भने होला। तिमी कहाँ हो अहिले?
म अहिले बाहिर हो। ल ल ल, म अहिले यहाँ घर बाहिर छु है। ल घरमै भएको भए नि प्र्याङ्क गरियो जस्तो हुन्थ्यो होला। अब घर बाहिर मैले सेटअप कहाँबाट गर्छु?
के भन्ने मैले अब? तिमी साँच्ची, तिमीलाई के भयो भन त? तिमी झ्यापमा हो?
म त्यस्तो खाँदै खाँदिनँ, म सोझो सारा।
देखिरहेको थिएँ त्यही भएर इन्स्टाग्रामतिर फोटो।
होइन त्यो त जस्ट फर फोटो हो। मैले PS smoking is bad for health भनेर हालेको छु। अनि माई तिमीले एउटा कुरा नोटिस गरेका छौ कि नै, मैले कहिलेकाहीँ इन्स्टाग्राममा रोमान्टिक कोट्सहरू हालेको हुन्थेँ नि, त्यसमा तलपट्टि एम लेखेको हुन्थेँ मैले जहिले।
के भन्छ?
मैले सधैँ तलपट्टि एम लेखेको हुन्थेँ कि तल त्यो रोमान्टिक कोट्सहरूकोमा।
अनि त्यो ममलाई होला नि त।
म होइन, ममको त नामै अर्कै हो नि।
अनि कसलाई होला?
मेरो पहिला एउटा केटीसँग चलाएको थियो होइन, त्यो केटी भन्दा नि तिमीलाई मन पराउँथ्यो। अब कुरै छोडिदेऊ न यार।
तिमीले मलाई यस्तो अचानक आएर भनेको अनि मैले तिमीलाई कसरी ट्रस्ट गर्ने हो? तिमीले मलाई पहिला केही भनेकै थिएनौ।
भन्न सक्नु पर्यो नि माई। अहिले बल्ल त बिहान के अरे 99वटा लड्डु भगवान् गणेश भगवान्लाई चढाएर आएर बल्ल
अब भयो भयो भयो।
नहाँस।
रिप्लाई बोल्छ भनेको त्यस्तो नि हुन्छ।
होइन त्यस्तो
अनि के, अनि तिमीले भगवान्लाई लड्डु चढाएर चाहिँ के मलाई पाउने हो क्या हो? त्यस्तो नि हुन्छ? त्यस्तो हुनु भने त
होइन, पाउनी त भनेको छैन नि। पाउनी त कहाँ मैले तिमीलाई त न त के अरे भगाएर हुन्न, न त भगाएर हुन्छ, न त केही गरेर हुन्छ। त्यो त तिमी आफैबाट हुनु पर्यो नि। मैले चाहिँ के भनेर भने हो भने मैले आज यति लड्डु चढाएर चाहिँ भगवान्लाई मैले यति भन्न सकौँ, माइमेलाई आफ्नो मनमा भएको कुरा भन्न सकौँ भनेर चाहिँ भनेको हो कि
किन फेरि ट्रोल गर्नलाई?
होइन भने I just kidding माई, जिस्क्या मात्र हो म होइन। We are good friends, म जिस्क्या मात्र हो।
मलाई लागिरहेको थियो कि
म जिस्क्या मात्र हो। अनि I feel like धेरै नै भइसकेको रहेछ, 8 मन्थ जति भइसकेको रहेछ तिमीसँग पार्ट 1 गरेको। अनि त्यसपछि I feel like अब 2 हप्तामा दुईवटा भिडियोज हालेर 1 लाख सब्सक्राइब पुऱ्याउँछु भनेर चाहिँ अनि तिमीलाई प्र्याङ्क गरेको। I'm sorry, तिमीलाई नराम्रो लाग्न त लागेको छैन। हेर म्याम, हेर्नुहोस्, मिस एसी मिस वर्ल्ड के हुनु छ हजुर हजुर।
तर मैले सोचिरहेको थिएँ नि, जे भयो नि यदि मैले सिरियसली लिएको भयो यो कुरालाई होइन, अब मैले सोचेँ अब यो हो निशान त्यस्तो सोच्छ, मलाई रातभरि यही कुरा मेरो टाउकोमा घुम्थेन यस्तो कोही।
हो हो हो, त्यही हो। We shall meet up soon. म अब छिटै आउँछु त्यहाँ बाई ए के अरे लाइसेन्स निकाल्न साथ आउँछु। We shall meet up then. अनि टेक केयर, राम्ररी बस। अनि तिम्रो फ्यान फलोवर्सहरूलाई के भन्न चाहन्छौ भनिदेऊ।
कोरोनालाई मेरो फ्यान फलोवर्स भनेको त मेरो सपोर्टर्स, मेरो लाइफको सबभन्दा ठुलो पार्ट अफ my life भन्छ नि, त्यस्तै हो कि। Keep loving me, keep supporting me, love you, bye.
अनि
अनि stay safe, take care, corona नि त।
yes, I'll also keep loving you ल।
No, no, no.
होइन, एज अ फ्रेन्ड भन्न खोजेँ मैले। ल टेक केयर, राम्ररी बस। अनि we shall meet up soon. Kathmandu आएको बेला भन, अस्ति पनि नभेटिकन भाग्यौ भाग्यौ। अनि त्यही हो, राम्ररी बस, take care, bye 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 bye.
Bye bye, you too, take care. Bye.
So guys, that was it for today. Hope you liked the prank video. अनि कस्तो लाग्यो prank video, do let me know down in the comment section right there. अनि या अब कसलाई गरौँ फ्युचरमा prank video, pranks भनेर पनि do let me know down in the comment section right there. अनि या माहीलाई चाहिँ यो पार्ट 2 थियो। अनि before the video ends, I'd like you guys to subscribe my channel guys. Please subscribe गरिदिनु होला channel. अनि त्यसपछि before the video ends, I'd like you guys to download the app English Hub होइन। अनि त्यहाँ इङ्ग्लिस खतरा पारामा सिक्न सकिन्छ त्यो एपमा होइन। डाउनलोड गर्नु होला त्यो एप। अनि use my referral code. Referral code यतै कतै छ होइन। अनि मेरो रिफरल कोड युज गर्नुभयो भने चाहिँ 1000 रुपिस अफ पाउनुहुन्छ। So yeah, like go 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 and download the app अनि इङ्ग्लिस पढ्न थाल्नु। अनि yeah, that was it for today. Hope you like the video. Till then, peace. I'll meet you in my next video. Bye bye, love you all.
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मोबाइलमा इङ्ग्लिस हब डाउनलोड गर्नुहोस्। अंग्रेजी सिक्ने झन्झटबाट सधैँका लागि मुक्त हुनुहोस्। डिस्क्रिप्सनमा एउटा भिडियो लिंक दिइएको छ, जसबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।